नमस्कार साथीहरू, त्यसो त हाम्रो पृथ्वीमा कैयौँ ठूला ठूला र विशाल अनि घना जङ्गलहरू छन्, जहाँ लाखौँ अलग अलग प्रकारका बोट बिरुवा र अनेकौँ प्रकारका जीव जनावरहरू पनि पाइन्छन्। तपाईहरूलाई थाहा नै होला कि संसारको सबभन्दा ठूलो जङ्गल अमेजन हो भन्ने बारेमा त। तर हाम्रो पृथ्वीको अर्को कुनामा एउटा ठूलो र घना जङ्गल पनि छ जसलाई कंगो वर्षावन भनिन्छ। यति मात्रै होइन, वर्षको अधिकांश समय वर्षात हुने भएकोले यस जङ्गललाई रेन फोरेस्ट यानि कि वर्षावन भनिन्छ। अनेकौं रहस्य र विशेषताले भरिएको कंगो जङ्गलमा त्यस्तो के छ? किन यो जङ्गललाई यति चर्चाको विषय बनाइएको हो त? के यो जङ्गलमा वन मान्छे पाइन्छ? आजको भिडियोमा हामी पृथ्वीको दोस्रो सबभन्दा ठूलो र घना कंगो जङ्गलको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। कंगो जङ्गलका रोचक तथ्यहरू। कंगो वर्षावन अफ्रिका महादेशको सबभन्दा ठूलो तथा संसारको दोस्रो सबभन्दा ठूलो वर्षावन हो। यो जङ्गल अफ्रिका महादेशको लगभग 300 मिलियन हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो जङ्गलको अधिकांश भाग Democratic People Republic of Congo अन्तर्गत पर्दछ। त्यस्तै गरी यो जङ्गल Cameroon, Gabon, Equatorial Guinea, Republic of Congo र मध्य अफ्रिकी गणतन्त्र लगायतका देशहरूमा फैलिएको छ। यस जङ्गलमा अनेकौं प्रकारका आदिवासी समुदायका मानिसहरूको बसोबास रहेको छ। त्यसमा पनि विशेष गरेर यहाँका पिग्मी जाति प्रसिद्ध छन्, किनभने पिग्मी जातिका मानिसहरूको औसत उचाइ 4 फिट मात्रै हुन्छ। यी सामान्य मानिसहरूभन्दा होचा हुन्छन्। यति मात्रै होइन, यस जङ्गलमा 5 अलग अलग राष्ट्रिय निकुञ्जहरू समेत रहेका छन्। यी राष्ट्रिय निकुञ्जहरू युनेस्को विश्व सम्पदा सूचीमा समेत समावेश छन्। यस जङ्गल क्षेत्रमा वार्षिक रूपमा 18 इन्च यानि कि 147 सेन्टिमिटर भन्दा बढी औसतमा वर्षा हुने भएकोले यस जङ्गललाई वर्षावन भनिन्छ। त्यस्तै गरी यस जङ्गल क्षेत्रको हावापानी पनि तातो प्रकारको छ। यहाँको औसत तापक्रम 77 डिग्री फरेनहाइटसम्म हुन्छ। यति मात्रै होइन, कंगो जङ्गल अनेकौं दुर्लभ जीवहरूले भरिएको छ। यस जङ्गलमा लगभग 450 प्रजातिका स्तनधारी जीव जनावरहरू, 300 प्रजातिका सरीसृप जीवहरू, 200 प्रजातिका उभयचर जीव जनावरहरू तथा 1000 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्। यो जङ्गल संसारको एकमात्र त्यस्तो जङ्गल हो जहाँ गोरिल्लाका 3वटै प्रजातिहरू पाइन्छन्। यानि कि यहाँ पहाडी गोरिल्ला, तल्लो भूमिका गोरिल्ला र पूर्वी तराईका गोरिल्लाहरू पाइन्छन्। यस जङ्गलमा पाइने बोनोबोस नामक बाँदरलाई मानिसहरूको सबभन्दा नजिकको पूर्वज मानिन्छ। यस जङ्गलमा अफ्रिकी जङ्गली हात्ती तथा ओकापी लगायतका दुर्लभ जीव जनावरहरू पनि पाइन्छन्। त्यसो त कंगो वर्षावनमा 11,000 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू पाइन्छन्। तीमध्ये 1000 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू त यस्ता छन् जुन यस जङ्गल बाहेक अन्त कतै पनि पाइँदैनन्। यति मात्रै होइन, यो जङ्गल एकदमै घना र बाक्लो छ र यहाँका धेरै भागहरूमा अहिलेसम्म पनि मानिसहरू पुगेका छैनन्। कंगो वर्षावन हाम्रो पृथ्वीको दोस्रो सबभन्दा ठूलो जङ्गल हो कंगो वर्षावन। अफ्रिका महादेश अन्तर्गत रहेको यो जङ्गललाई अफ्रिकाको फोक्सो नामले समेत चिन्ने गरिन्छ। लाखौं करोडौं बोट बिरुवाहरूको घरको रूपमा रहेको यो जङ्गलमा अनेकौं दुर्लभ र लोपोन्मुख जीव जनावरहरूको घर छ। यति मात्रै होइन, यो जङ्गलको कैयौं भाग त यस्तो पनि छ जहाँ अहिलेसम्म पनि कोही मानिसहरू समेत पुगेका छैनन्। त्यसैले गर्दा यहाँ के छ त्यो कसैलाई पनि थाहा नै छैन। यति मात्रै होइन, एकदमै बाक्लो र घना रहेको यो जङ्गलको कतिपय भागमा त सूर्यको प्रकाश समेत पुग्दैन। त्यसैले गर्दा यसको कतिपय क्षेत्रमा नै वर्षौंदेखि नै अन्धकार छ। लाखौं करोडौं फरक फरक प्रजातिका जीव जनावर र अनेकौं बोट बिरुवाहरूले भरिएको यो जङ्गल कुनै वरदान भन्दा कम भने छैन। यति मात्रै होइन, कंगो वर्षावनमा 5वटा राष्ट्रिय निकुञ्जहरू छन् जुन अति नै महत्त्वपूर्ण रहेका कारणले यसलाई युनेस्कोले विश्व सम्पदा सूचीमा समेत समावेश गरेको छ। यहाँका राष्ट्रिय निकुञ्जहरू विविध प्रकारका जीव जनावरहरूको झुन्डले भरिएको छ।
त्यसैले अमेजन जङ्गलपछि संसारको सबभन्दा धेरै जीव जनावर पाइने जङ्गल पनि कंगो वर्षावन नै हो। जसरी अमेजन जङ्गलको बीचैबीच अमेजन नदी छ, त्यसरी नै कंगो जङ्गलको लगभग बीच भागतिरबाट नै कंगो नदी रहेको छ। कंगो नदीको लम्बाइ लगभग 4700 किलोमिटर रहेको छ। कंगो संसारको सबभन्दा गहिरो नदी पनि हो। यस नदीमा कैयौँ प्रकारका खतरनाक र घातक जीव जनावरहरू पाइने भएकोले यस नदीलाई संसारको सबभन्दा खतरनाक नदीको रूपमा समेत लिने गरिन्छ। कंगो नदी नाइल नदीपछि अफ्रिकाको दोस्रो सबभन्दा लामो नदी तथा संसारको सबभन्दा गहिरो नदी पनि हो। यो नदी एङ्गोला, बुरुन्डी, तान्जानिया तथा जाम्बिया लगायतका देशहरूलाई पार गरेर अगाडि बढ्दछ, जसको कारणले गर्दा अफ्रिकाका कैयौँ देशहरूका लागि यो नदी लाइफलाइनको रूपमा रहेको छ। कंगो जङ्गलमा 11,000 भन्दा बढी बोट बिरुवाका प्रजातिहरू पाइन्छन्। यति मात्रै होइन, यस जङ्गलमा पाइने 1000 प्रजातिका बोट बिरुवाहरू त यस्ता पनि छन् जुन यस जङ्गलका अलावा अन्त कतै पनि पाइँदैनन्। त्यस्तै गरेर यस जङ्गलमा 2000 भन्दा बढी प्रजातिका जीव जनावरहरू पनि पाइन्छन्। यहाँ 1000 भन्दा बढी प्रजातिका चराहरू समेत पाइन्छन्। यस जङ्गलमा कैयौँ खतरनाक तथा खुङ्खार जीव जनावर तथा अनेकौँ विषालु बोट बिरुवाहरू पाइने भएकोले यहाँ घुम्न जाने मानिसहरूका लागि यी प्राणघातक साबित हुन्छन्। त्यस्तै गरेर कंगो जङ्गलमा पाइने कतिपय बोट बिरुवाहरूको बारेमा त वैज्ञानिकहरू लगातार अध्ययन र अनुसन्धान गर्दै आएका छन्। यसै जङ्गलको बीचैबीच पाइने एक प्रजातिका बिरुवाहरू त एक ठाउँबाट अर्को ठाउँमा आरामले हिँडेर समेत जाने गरेका छन्। यी रुखहरूलाई वाल्किङ ट्री भनिन्छ। कंगो जङ्गलमा पाइने यस प्रकारका रुखहरू कुनै फिल्ममा जस्तै एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछन्। तर कसरी यहाँका रुखहरू यताउति हिँड्छन् त? जमिनमा गाडिएर उभिएका रुखहरू के को सहाराले हिँड्छन् त? यस प्रश्नको उत्तर खोज्ने क्रममा वैज्ञानिकहरूले गरेको एक अध्ययनमा यहाँ केही प्रजातिका रुखहरू एक ठाउँबाट अर्को ठाउँमा जान्छन् भन्ने कुराको पुष्टि समेत गरेका छन्। तर यहाँका यी रुखहरूको हिँड्ने स्पिड भने हामीले सोचेको भन्दा पनि एकदमै कम हुन्छ। यहाँका यी रुखहरू सूर्यको प्रकाश आउने क्षेत्रतिर अगाडि बढ्दछन्। यानकि जमिनको जुन क्षेत्रतिर सूर्यको प्रकाश पर्दछ त्यही भागतिर यी रुखहरूको जरा हालेर अगाडि बढ्दछन्। त्यसैले गर्दा यहाँका यस प्रकारका रुखहरूलाई वाल्किङ ट्री भनिन्छ। त्यसो त यस जङ्गलमा कैयौँ फरक फरक प्रजातिका बोट बिरुवाहरू समेत पाइन्छन्। यहाँको यो घना जङ्गलमा कतिपय त्यस्ता बिरुवाहरू पनि पाइन्छन् जसले कैयौँ प्रकारका जीव जनावरहरूको शिकार गरेर आफ्नो भोक मेटाउँछन्। यहाँ पाइने यस प्रकारका बिरुवाहरूलाई कार्निभोरस प्लान्ट भनिन्छ। यी बिरुवाहरू यति खतरनाक हुन्छन् कि यिनीहरूले विभिन्न किरामाकुरा तथा विभिन्न चराचुरुङ्गी र जीव जनावरहरूलाई आफूतिर आकर्षित गरेर पक्रेर शिकार गर्दछन्। यहाँका यस प्रकारका खतरनाक बिरुवाहरूले झिङ्गा, बुसुना, मुसा, चरा, चमेरादेखि लिएर कतिपय अवस्थामा त भ्यागुता र बाँदरलाई समेत आफ्नो जालमा पारेर शिकार गर्दछन्। यति मात्रै होइन, कंगो जङ्गलको बीचैबीच एक त्यस्तो प्राकृतिक झरना रहेको छ जहाँको पानी उम्लिएको पानी बराबर तातो हुन्छ। त्यसैले यस झरनालाई मानिसहरू बोइलिङ वाटरफलको नामले समेत चिन्ने गर्दछन्। भनिन्छ यहाँको झरनाबाट बग्ने पानीको तापक्रम 70 देखि लिएर 100 डिग्री सेल्सियससम्मको तातो हुन्छ। त्यसैले गर्दा यस झरनालाई पनि कंगो जङ्गलको जिउँदो राक्षस मानिन्छ। किनभने प्यासले व्याकुल भएर जब विभिन्न जीव जनावर र पन्छीहरू यहाँको पानी खान र नदीमा सैर गर्न आउँछन्, यस्तोमा यहाँको तातो पानीमा पिल्छिएर ती जनावरहरूले अकालमा ज्यान गुमाउँछन्। आखिर किन यो झरनाको पानी यति तातो छ त भन्ने प्रश्नको उत्तरमा वैज्ञानिकहरू बताउँछन्, यो झरना ज्वालामुखी क्षेत्रबाट उत्पत्ति भएको कारणले यहाँको पानी तातो भएको हो। त्यस्तै गरेर कंगोको घना जङ्गलमा कैयौँ खतरनाक र विषालु सर्पका प्रजातिहरू समेत पाइन्छन्। यति मात्रै होइन, यहाँको जङ्गलमा अनेकौं प्रकारका खतरनाक कमिलाका प्रजातिहरू समेत पाइन्छन्। यस जङ्गलमा विषालु माकुराका अनेकौं प्रजातिदेखि लिएर कैयौँ खतरनाक र खुङ्खार प्रजातिका विभिन्न किराहरू समेत पाइन्छन्। तर यति खतरनाक र डरलाग्दो भए तापनि कंगो जङ्गल मानव लगायत कैयौँ जीव जनावर र बोट बिरुवाहरूका लागि वरदान हो।
किनभने यो जङ्गल अक्सिजनको ठूलो स्रोत हो, विभिन्न लोप उन्मुख जीव जनावरहरूको घर हो र वातावरण स्वच्छताको आधार हो। यस जङ्गलमा व्यापक स्तरको पारिस्थितिक प्रणाली रहेको पाइन्छ। साथी हो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।